पार्टीका सभापतिज्यू, पार्टीका केन्द्रीय सदस्य दशरथ जोशीज्यू, पार्टीका केन्द्रीय सदस्य एवं भर्खरै मनोनित हुनुभएका यस पार्टीका सचिव हेमबाबु लेखकज्यू, पार्टीका विभिन्न तहका साथीहरू, मलाई बडा खुसी लागेको छ आज भने यो एउटा सिस्टमेटिक ढङ्गबाट शपथ ग्रहण पनि भएको छ। यो बहुत खुसीको कुरा हो कि आज गुरुहरूलाई बोलाएर एउटा विश्वकर्मा पूजाको दिन, देशभरि विश्वकर्मा पूजा मनाइँदैछ। यो खुसियाली, त्यो पनि आज हाम्रो सुदूरपश्चिमको एउटा पर्व पनि हो। बुढी के भन्छ, बुढी पोल्ने दिन, बन्डुनी सङ्क्रान्ति भन्छ यसलाई। पहाडतिर चाहिने बन्डुनी पोल्ने, बुढी पोल्ने, काँक्राको माला कहाँ घाँटीमा हालेर जाने, लुणी बाटेर आगोको उस राँको समातेर जाने, बुढी पोल्ने, त्यस्तो पवित्र दिन हो आज। गाई पालौँ बुढी निकालौँ भन्ने दिन होइन आज हो त। त्यो पवित्र दिनमा आज हाम्रो यो शपथ ग्रहण भएको छ पार्टीको। यो पनि हाम्रो एउटा खुसीको कुरा हो। अब मलाई विश्वास छ पार्टी अगाडि बढ्नेछ, बढ्नेछ, बढ्नेछ। जसरी हामीले अस्ति पार्टी फुट्दैन, फुट्दैन, फुट्दैन भन्यौँ, त्यसरी पार्टी अगाडि बढ्छ, बढ्छ, बढ्छ भन्ने विश्वास लाग्यो। किन लाग्यो भन्दाखेरि युवा साथीहरूको एउटा जमात हामीसँग अगाडि बढ्यो र विगतको चाहिने निर्वाचन हाम्रो पूर्णबहादुर चन्द्र राजाको अध्यक्षतामा थियो। हामी ठाउँ ठाउँमा घुम्यौँ र धेरै युवाहरूले स्थान पाएको थियो। आज फेरि युवाहरूले स्थान पाएको छ। अब युवाहरूकै काँधमा यो देश छ। यो हामीले जति भने पनि अबको भविष्य युवाहरूकै हातमा छ। देश बर्बाद गरिराखेको अवस्थामा चारैतर्फबाट देशलाई यस्तो घेरामा राष्ट्रियतादेखि लिएर हिन्दू धर्मदेखि लिएर जुनसुकै अवस्था पनि देश एउटा बर्बाद जालोमा परिराखेको अवस्थामा, काङ्ग्रेस र कम्युनिस्टहरूको यो जालोभित्र बर्बाद भइराखेको अवस्थामा राप्रपाको काँधमा अब देश आएको हुनाले अब राप्रपाका साथीहरूले, युवा ग्रुपहरूले यो देशलाई बचाउनलाई राप्रपाको साथमा लाग्नुपर्ने जरुरी भएको छ। त्यो कारणले पनि आज युवाको जमात जम्मा हुनुपर्ने आवश्यकता छ। आज हामीले म बधाई दिन्छु सम्पूर्ण यस जिल्लाका चाहिँ जति नवनिर्वाचित साथीहरू हुनुहुन्छ, नगर समितिमा, गाउँ समितिमा, क्षेत्रीय समितिमा, प्रदेश समितिमा, जिल्ला कमिटीमा जति पनि साथीहरू निर्वाचित भएर आउनु भएको छ, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई म सर्वप्रथम त बधाई दिन्छु। तपाईँहरूको भविष्य तपाईँको भविष्य पनि हो, राप्रपाको भविष्य पनि हो। दुईटै भविष्यलाई सफल पार्ने तपाईँहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ। निवर्तमान अध्यक्षजीको टोलीलाई पनि बधाई दिन चाहन्छु म, किनभने यो पार्टीलाई अगाडि बढोस् भन्ने भावना राखेर उहाँले पनि काम गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद पनि छ, उहाँलाई पनि बधाई छ। उहाँ अब अगाडि आफ्नो अगाडिका बाटाहरू चाहिनेमा अगाडि जानु पाउन् भन्ने पनि मेरो शुभकामना छ। र सबै केन्द्रीय सदस्यज्यूहरू, धर्मराज जोशीज्यू निर्देशक समिति, तीर्थराज चटौतजी, दशरथ जोशीज्यू, हेमबाबु लेखकज्यू, जम्मै इन्द्रबहादुर खत्रीज्यू र जम्मै केन्द्रीय सदस्यज्यू, शान्तिमायाज्यू, सबै केन्द्रीय सदस्यहरूले यसपालाको चाहिँ जिल्ला कमिटीमा रात दिन चाहिँ यो सङ्गठन कसरी हुन्छ भनेर रात दिन तपस्या गर्नुभएको थियो, लाग्नुभएको थियो। सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा केन्द्रीय सम्पादन समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै तपाईँहरू एउटा बधाईको पात्र हुनुहुन्छ। अब राप्रपाको दिन अगाडि बढ्दैछ, तपाईँहरू बधाईको पात्र पनि हुनुहुन्छ। तपाईँहरू भविष्यको लागि राम्रो दिन आउँदैछ तपाईँहरूको, त्यो अब कमी हुँदैन। त्यसकारण यहाँहरूको टिम सफल होस्, यहाँहरूलाई शुभकामना छ। हाम्रो अध्यक्षजीको टिम सफल होस्। तपाईँहरू सबै एउटा अध्यक्षले मात्रै केही गर्न सक्नुहुन्न, हेर्नुहोस्, तपाईँहरू सम्पूर्ण साथीहरूले उहाँलाई साथ दिनु पर्यो। साथ दिएर तपाईँहरू उहाँलाई हरेक कार्यमा चाहिने ल हामी छौँ नि अध्यक्षज्यू, तपाईँ कहाँ खटाउनुहुन्छ? पुनर्वास खटाउनुहुन्छ कि बेलौरी खटाउनुहुन्छ कि दोधरा चाँदनी खटाउनुहुन्छ कि कहाँ खटाउनुहुन्छ? हामी तयार छौँ भनेर जागरुक हुनुपर्छ पार्टीको लागि। हामी कम्मर कसेर पार्टीको लागि लाग्छौँ भनेर भन्नुपर्छ, साथ दिनुपर्छ, अनि उहाँले चाहिँ दिनुहुन्छ। त्यसो सचिव हामीले योजनाकार पायौँ। तपाईँहरूलाई एउटा खुसीको कुरा छ, हाम्रो सचिव योजनाकार पनि हो। अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, मिडिया नेपालमा पनि हुनुहुन्छ, उपाध्यक्ष भइसक्यो, उहाँलाई बधाई, डबल बधाई छ। अस्ति मिडिया नेपालको पनि उपाध्यक्ष मनोनित हुनुभएको छ। एउटा युवा अध्यक्ष पाउनुभयो, एउटा युवा सचिव पाउनुभयो, जसले योजना बनाउन जान्दछ, त्यस्तो व्यक्ति पाउनु भएको छ। अब उहाँ जस्तो सचिव को भइदिने? म त यति खुसी भएँ कि सीमै रहेन खुसीले। यो युवा सचिव पाएको उपलक्ष्यमा, एउटा योजनाकार पाएको उपलक्ष्यमा अब चाहिँ राप्रपा चाहिँ हामी हाँसी हाँसीकन दिन बिताउँछौँ जस्तो मलाई लाग्यो कञ्चनपुर जिल्लामा। किनभने उहाँले योजना पनि बनाउन सक्नुहुन्छ। हिजोका दिन सुदूरपश्चिमाञ्चलको त्यत्रो कमान्ड जसरी हाम्रो गर्दाखेरि नै हिजो सुदूरपश्चिमको आन्दोलन चलाउँदाखेरि उहाँले चाहिँ योजना बनाएको, हे हाम्रो लक्खा भाइको नेताजीको चाहिने योजना बनाउने नै हाम्रो हेमबाबु लेखक हो। त्यसकारण त्यत्रो आन्दोलन चलाउने मान्छेले कञ्चनपुर जिल्लालाई अगाडि बढाउनमा कुनै आपत्ति छैन, पार्टीलाई अगाडि बढाउन आपत्ति छैन जस्तो मलाई लाग्छ। त्यसकारण योजनाकार पाउनु भएको छ, उहाँलाई सहयोग गर्नुहुनेछ। कोषाध्यक्षजी हेर्नुहोस् त, अहिले त म यति खुसी भएँ, म त उहाँलाई मनोनित गर्नुहुन्छ गर्नुहुन्न भन्ने चिन्ता थियो। अरे कोषाध्यक्ष दिनेशजी जस्तो व्यक्तिलाई कोषाध्यक्ष तपाईँले पाउनुभयो, ल अब के चिन्ता भयो? धेरै खुसी लाग्यो, उहाँलाई बधाई छ, कार्यकालको सफलता कामना गर्छु। सबै साथीहरूलाई तपाईँहरूको साथमा हामी छौँ, तपाईँ निर्धक भएर काम गर्नुहोस्, हामी छौँ। कतातिर हामीलाई डोर्याउनुहुन्छ, हामीलाई जे यस्तो गर्नु पर्यो, केन्द्रीय सदस्य भनिदिनु पर्यो। हामी केन्द्रीय सदस्य भोलिका दिन हौँला या नहौँला, हामी पार्टीको लागि चाहिने जहिले पनि हामीलाई पार्टीको माया छ, यो पार्टी अगाडि बढोस् भन्ने भावना छ, यो पार्टीको संस्थागत विकास गर्न चाहन्छौँ र हामीलाई पद नमिले पनि यो पार्टीमा भविष्यमा युवा साथीहरू कमसेकम हाम्रा बुवा अङ्कलहरूले, दाइ भाइहरूले चाहिँ यो पार्टीलाई जोगाएर आज हामी यो अवस्था पुग्यौँ भन्ने स्थिति नेपालमा होस् भन्ने हाम्रो भावना हो। राप्रपा जागोस्, तपाईँहरू जगाउनुहोस् र हामी तपाईँको साथ दिन जहिले पनि जुन बेला 24 घन्टा तपाईँहरूको लागि तयार छौँ, पार्टीको लागि तयार छौँ, व्यक्तिगत रूपमा होस्, पार्टीको लागि होस्, हरेक कुरामा हामी तयार छौँ भन्दै यहाँहरूको भविष्य, पार्टीको भविष्यप्रति पुनः आस्थावान हामी हुँदै यहाँहरूलाई शुभकामना दिँदै आउने विजयादशमीको पनि तपाईँहरूलाई म शुभकामना दिँदै पितृकार्यहरूको पनि शुभकामना दिँदै बिदा हुन्छौँ। जय राष्ट्र, जय जनता।